स्थानीय तहमा निर्वाचित भएपछि स्थानीय स्रोत र सामग्रीको अधिकतम प्रयोग गर्नुपर्छ भनेर हामी आफ्नै कार्यकक्षबाट सुरुवात गर्नुपर्छ भनेर हामीले मेरो कार्यकक्षमा, उपप्रमुखजीको कार्यकक्षमा बाँसका सामग्रीहरू हामीले प्रयोग गरेर स्थानीय स्रोत र सामग्रीलाई प्रयोग गऱ्यौँ भनेदेखि त्यहाँका स्थानीयले जनशक्तिले रोजगारी पनि पाउने र त्यस पछाडि त्यहाँको बाँसको पनि खपत हुने, यसले वन वातावरण पर्यावरण सबैतिर चाहिँ टेवा पुग्ने र अहिले विश्वमा जलवायु परिवर्तनको असर एकदम बढिरहेको छ, यसलाई पनि न्यूनीकरण गर्ने र बाँस चाहिँ जन्मदेखि मृत्युसम्म अझै हाम्रोमा त किराँत संस्कृति र सभ्यताको उद्गम स्थल, त्यो सभ्यताका मानिसहरू अत्याधिक रूपमा बाँसको प्रयोग गर्नुहुन्छ। हामी जो हिन्दू संस्कार संस्कृतिमा पनि बाँसको प्रयोग अत्याधिक हुन्छ र अन्य जात जातिले पनि यसको चाहिँ अत्याधिक प्रयोग गर्नुहुन्छ। बाँस भएन भनेदेखि हाम्रो जीवनै चल्दैन। विशेष गरी जो हामीलाई अन्न उत्पादन गरेर खुवाउनुहुन्छ सम्मानित कृषक वर्गहरूले बाँस बिनाको जीवन परिकल्पना पनि गर्न सकिँदैन। त्यसैले यो बाँसलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। मध्य पहाडी लोकमार्गका अधिकांश ठाउँमा र मधेस पहाड हिमाल तराई सबैतिर यो बाँसको चाहिँ अत्याधिक रूपमा चाहिँ पाइन्छ। विभिन्न प्रजातिका बाँसहरू छन्। डाक्टर साहबका भनाइअनुसार चाहिँ 72-73 प्रजातिका बाँसहरू हाम्रो देशमा पाइन्छ। उत्तरतर्फ चीन र दक्षिणतर्फ भारतले चाहिँ बाँसबाट राष्ट्रको ठुलो आम्दानी गरिरहेको अवस्थामा नेपाल सरकारले पनि यसलाई चाहिँ प्रोत्साहित गरेर सकिन्छ सबै सरकारी कार्यालयमा, सकिँदैन भनेदेखि वन, त्यसपछि उद्योग, पर्यटन मन्त्रालय लगायतमा चाहिँ बाँसको प्रयोगलाई बढाउनु पर्दछ भन्ने अभियान अन्तर्गत सम्माननीय 6 जना व्यक्तित्वहरूलाई चाहिँ हामीले हाम्रो ठाउँमा बनेका बाँस हाम्रै त्यहीँका सिपलाई चाहिँ हस्तान्तरण गरेर एउटा राष्ट्रिय अभियानको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसमा चाहिँ राडीपाखीदेखि लिएर अन्य विभिन्न जो स्थानीय स्रोत र सामग्री छन्, कच्चा पदार्थहरू छन्, यसको प्रयोग गर्नुपर्दछ भन्ने सोचेर हामीले चाहिँ यो अभियान चलाएका छौँ। म सम्माननीय प्रधान न्यायाधीशज्यूलाई नगरवासीको तर्फबाट, सम्पूर्ण खोटाङ जिल्लावासीको तर्फबाट, सम्पूर्ण देशवासी जसले वन वातावरण पर्यावरण यो भूक्षय नियन्त्रण लगायतका काममा चाहिँ निरन्तर अहोरात्र खट्नु भएको छ, त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वोच्च अदालतका रजिस्ट्रारज्यू लगायत यहाँको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र सम्माननीयज्यूलाई म अनुरोध गर्न चाहन्छु, यहाँले चाहिँ आफ्नो सधैँभरिको कार्य सम्पादन चाहिँ त्यही कुर्सीमा बसेर गरिदिनु भयो भने हामीलाई चाहिँ अझै गौरवको अनुभूति हुन्छ। किनभने हामीले उपहार लिने अनि एउटा कुनामा थन्क्याउने, धुलो लाग्ने जस्तो अवस्था हुन्छ। त्यस कारणले चाहिँ यो टेबुल र कुर्सीलाई चाहिँ सम्माननीयज्यूले उपयोग गरिदिनु भयो भने अरूले पनि हेर्नुहुन्छ, दिक्तेलबाट बनेर आएको भन्नुहुन्छ, अरूले पनि यहाँहरूबाट सिक्नुहुन्छ। त्यसैले हिजो हामीले सम्माननीय सभामुखज्यूलाई हस्तान्तरण गऱ्यौँ। अहिले 1:30 बजे उपराष्ट्रपतिज्यूकोमा हामीलाई समय मिलेको छ। हामी यही क्रममा चाहिँ 6 जना सम्माननीयज्यूहरूलाई हस्तान्तरण गर्दैछौँ। हामीले चाहिँ धन्यवाद आभार पत्र ल्याएका छौँ। अब धेरै यो पढेर सुनाइन, किनभने यो समय छोटो छ। सम्माननीयज्यूको फेरि बेन्चमा जानुपर्ने हुनसक्छ। म यो हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।